मिलिजुली योगा टिमको एकजना सदस्य गीता लामिछानेको असामयिक स्वर्गारोहण भएकोले उहाँको घरमा हामीले भेटी लिएर चाहिँ जाने क्रममा सबै योगा टिमका साथीहरू लामबद्ध भएर हिँड्नु भएको छ। अब उहाँको घरमा गएर हामीले श्रद्धाञ्जलीको कार्यक्रम गर्ने र भेटी पुऱ्याएर भेटघाट गरेर आउने कार्यक्रम रहेको छ। साथीहरू लामबद्ध भएर हिँड्नु भएको छ।
ए
ल
अब एउटा यसो श्रद्धाञ्जली सभा आयोजना गरेर मौन धारण गर्ने।
हामी सबैजना है भेटी लिएर जाँदैछौँ। अब एउटा असामयिक निधन भयो, उहाँप्रति हाम्रो सबै टिमको तर्फबाट हार्दिक श्रद्धाञ्जली छ। उहाँको आत्माले शान्ति पाओस्, चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
कस्तो राम्रो आएको है दाइ, फोन आयो तपाईँको।
भयो, कट गर्ने एक मिनट
काट्नु।
ल यो मिलिजुली टिमका साथीहरू हाम्रो गीता लामिछानेको घरमा हामी भेटी लिएर भेट्न आएको अवस्था हो यो। सबै साथीहरू आउनु भएको छ है, मिलिजुलीका साथीहरू सबैजना आउनुभएको छ। ल हेर्नुहोस्, अब बित्नुभयो उहाँ। कति वर्षको हुनु?
के अरे गीता होइन,
52 वर्षको उमेरमा उहाँको असामयिक निधन भयो, गीता लामिछाने चापागाईको है।
81 असार 7 गते सर, 2039 साल माघ 22 गते जन्मेको रहेछ।
हजुर, हो हो त नि है,
ए 29।
ल हाम्रो भन्ने आशीर्वाद दिँदै हामी उहाँलाई भेटघाट, उहाँको परिवारमा शान्ति धैर्यताको कामना होस् भन्ने कामना दिँदा, उहाँको धैर्य धारणाको कामना गर्न हामी सम्पूर्ण मिलिजुली आएका छौँ र उहाँलाई हामीले सदाभरको लागि हामीलाई बिर्सेर जानुभयो।
29 हो। आज यो मिलिजुली टिम चाहिँ हाम्रो मिलिजुली टिमकै एकजना सदस्य गीता लामिछानेको चाहिँ असामयिक निधन भयो। त्यसैको उहाँको चाहिँ आत्माको चिर शान्तिको लागि हामी भेटी लिएर चाहिँ भेट्न आएको अवस्था हो। यो सम्पूर्ण टिमका साथीहरू हुनुहुन्छ, टिमका साथीहरू हुनुहुन्छ।
उहाँको चाहिँ नि ईश्वर भगवान्को काखमा एकदम पेलन।
आफ्नो हजुर
तिलक सर मतिर हेर्नु त।
ल बोल्नुहोस्,
अब गीता लामिछानेको चाहिँ एकदम यो दुःखद स्वर्गारोहण भएकोमा हामी सबै मिलिजुली टिमका साथीहरू शोकाकुल छौँ। यो शोकको घडीमा सम्पूर्ण परिवारलाई हार्दिक समवेदना र शोकलाई शक्तिमा बदल्ने शक्ति मिलोस् भन्ने शुभकामना भगवान्सित प्रार्थना गर्दछौँ। र उहाँको चाहिँ आत्माले चिरशान्ति पाओस्, वैकुण्ठ वास होस् र उहाँलाई चाहिँ स्वर्गमा कुनै पनि दुःख नहोस् भन्ने कामना गर्दछौँ यो मिलिजुली टिमले। र यस्ता चाहिँ घटनाहरू अब हाम्रो कहीँ पनि चाहिँ देख्न नपरोस् र सुन्न नपरोस् भन्ने कामना पनि गर्दछौँ।
पाउनु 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 त्यो कार्यक्रम गरेपछि उहाँ देवेन्द्र सरले भन्नुहुन्छ त्यो।
हजुर, ओके ओके।
गीता चापागाईज्यू उहाँ एकदमै राजनीतिक, सांस्कृतिक, धार्मिक, एउटा सामाजिक व्यक्ति हुनुहुन्थ्यो। असल छर छिमेकले, कुटुम्ब सबै हामी एकदम वितस्त भएका छौँ। हामीले एकदमै हाम्रो परिवार सरह गुमाउन पुगेका छौँ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारहरूलाई शोकलाई शक्तिमा प्रदान गर्ने भगवान्ले धैर्य धारणा प्रदान गरून् भन्दै हामी यो मिलिजुली योग साधना टिमले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूले एकपटक शिरमा लगाएको टोपी झिकेर एक मिनट उहाँको वैकुण्ठ।
कमिटीबाट यति भेटी उठ भनेर त यता यता हजुर सर, तिलक सर त्यो फोटो नाप्ने गरेर उहाँको सिरमा लग्यो भने
भेटी पुऱ्याएर गीता लामिछानेको पार्थिव शरीरलाई हामीले
तिलक सरको युट्युबमा हामी आइरहेछौँ।
श्रद्धाञ्जली व्यक्त गर्दै हामी मौन धारणा गरेपछि हामी चाहिँ आफ्नो गन्तव्यतिर हिँडिरहेका छौँ है।
तिलक सरको युट्युबमा हामी आइरहेछौँ।
अब के गर्ने, जिन्दगी अब यस्तै रहेछ होइन, केही भन्नै सकिन्न।
यस्तै रहेछ। अब बेलुका सुतेको र बिहान उठ्दाखेरि छैन।
त्यही त बिहान उठ्ने कि होइन भन्ने थाहै हुँदो रहेछ त।
राति कसैले थाहा पनि पाएन, हल्लाचल्ला पनि केही भएन, हेरौँ त।
त्यही त नर्मल रहेछ के।
हाम्रो शरीर भने बेलुका चाहिँ तपाईँ चर्न जाने रहेछ,
मराइ त राम्रो रहेछ तर चाँडै भयो क्या अलिक।
चर्न जाने रहेछ हाम्रो है। हामी राति चर्न जाने रहेछौँ है। अब जिन्दगी केही रहन्छ है, जिन्दगी केही छैन। हेर्नुहोस् है, हामी सबै स्वास्थ्यप्रति सचेत हुनुपर्छ। स्वास्थ्यप्रति सचेत भयो भने आफूले आफूलाई चाहिँ मेन्टेन गर्न सकिन्छ है। त्यसो हुँदा सबैलाई आफ्नो स्वास्थ्यप्रति सचेत हुनुको लागि मैले आग्रह गर्दछु है। ल हेर्नुहोस्, अब सबै साथीहरू कति सक्रिय हुनुहुन्छ।
हामी यताबाट लागौँ तिलक सर,
ल हेर्नुहोस्, हाम्रो यो मिलिजुली योगका साथीहरू कोही त उहाँ पुगिसक्नु भएको छ।
तिलक सर हामी यताबाट लागौँ, यताबाट लागौँ, यताबाट।
ल हेर्नुहोस्,